नमस्कार। तुला राशि हुनेहरूको साउनको महिना कस्तो हुनेछ 2081 सालमा जानौँ। शुक्र दशम भावमा छ। शुक्र जस्तो लग्जरीको ग्रह गएर, शुक्र जस्तो प्लिजेन्ट ग्रह, शुक्र जस्तो आनन्दको ग्रह गएर कर्मस्थानमा बसेको छ। आनन्द लाग्ने कामहरू गर्न मन लाग्ने, कसैलाई ट्राभलमा मजा लाग्छ, ट्राभल गर्ने बेला हो, कसैलाई ड्राइभिङ गर्न मन लाग्छ ड्राइभिङ, कसैलाई क्लाइम्बिङ गर्न मन लाग्छ, ट्रेकिङ गर्न, हाइकिङ गर्न, बहुत मिठो समय चलिरहेछ तुला राशि हुनेहरूको लागि। कर्मस्थानमा शुक्र छ। जुन पनि काम म गर्छु फुल मस्तीमा गर्छु, स्ट्रेस लिएर गर्दिनँ भन्ने किसिमको बेला हो। त्यो किसिमको टेन्डेन्सी शुक्रले दिन्छ। शुक्र कर्मस्थानमा बस्नु निकै शुभ मानिन्छ। तपाईँ परराष्ट्रको जागिरे हुनुहुन्छ, तपाईँ होटल म्यानेजमेन्टमा हुनुहुन्छ, होटल सेक्टरमा कुनै पनि होटल म्यानेजमेन्टको, चाहे त्यो फ्रन्ट डेस्क होस्, चाहे तपाईँ सेफमा किचनमा हुनुहोस्, चाहे चाहिँ रुम एटेन्डेन्समा हुनुहोस्, जुनसुकै फिल्डमा हुनुहोस् होटलभित्र, या तपाईँ लिक्वेयरमा हुनुहोस्, होटल म्यानेजमेन्ट या लग्जरियस चिजहरूसँगको व्यापार व्यवसायको लागि निकै शुभ मानिन्छ। लक्ष्मी जुनसुकै फिल्डको व्यापार व्यवसायको लागि पनि कर्मस्थानमा शुक्र भएको हुनाले शुभ मानिन्छ। सो शुक्र निकै सपोर्टिभ छ। बुध 11औं भावमा छ। बुध भनेको शुभ ग्रह, बुध भनेको फाइनेन्सको ग्रह, बुध भनेको शिक्षाको ग्रह गएर 11th हाउसमा आम्दानीको घरमा बस्नु भनेको एडुकेसनल सेक्टर, फाइनेन्सियल सेक्टरबाट तपाईँलाई निकै राम्रो हुने सम्भावना बनाइराखेको छ तुला राशि हुनेहरूलाई साउनको महिनामा। सो शुक्र कर्मस्थानमा, व्यापारको ग्रह शुक्र कर्मस्थानमा र फाइनेन्सको ग्रह, पैसाको ग्रह, बुद्धिको ग्रह, विवेकको ग्रह बुध चाहिँ आम्दानीको घरमा हुँदाखेरि व्यापारको लागि चाहिँ शुक्र र बुधको जो कम्बिनेसन छ तुला राशि हुनेहरूको लागि चाहिँ पर्फेक्ट मानिन्छ साउनको महिनामा। छैठौँ भावमा राहु बसेको छ। छैठौँ भावको राहुले रोग ऋण शत्रुबाट तपाईँलाई पर हटाइदिन्छ। मामालीसँग अलिकति कुरा नमिल्न सक्छ, आफ्नो ठाउँमा छ, अलिकति ढाडमा समस्या आउन सक्छ। छैठौँ भाव भनेको ढाड हो, महिलाहरूको तल्लो पेट हो। यो राहु पनि त्यति राम्रो मानिँदैन स्वास्थ्य हेल्थको लागि चाहिँ छैठौँ भावमा। तर अन्य कुराहरू शत्रुहन्ता बनेर बसेको हुन्छ। धेरै किसिमका खराब कुयोगहरूलाई चाहिँ यो राहुले हटाइदिन्छ। र कतिपय अवस्थामा त यो मृगपति वृष कन्या कर्कटस्थे च राहु भवति विपुल लक्ष्मी राजराजाधिपो वा छैठौँ भावको राहुले राजयोग बनाएको हुन्छ भन्ने पनि मान्यता छ। त्यसो हुनाले यो राहुलाई सपोर्टिभ बनाउन सक्नुभयो भने भैरवको उपासना गरेर, कुकुरहरूलाई खाना खुवाएर अथवा चाहिँ ब्याक टु नेचर प्रकृतितिर फर्केर तपाईँले कुनै पनि तरिकाले भैरव या राहु उपासना गर्नुभयो भने यही राहुले साउनको महिनामा छप्पर फाड्के देता है। तर यो राहु बिग्रियो भने फेरि आफूसँग भएको पनि लिएर खोसेर लिएर जान्छ, ध्यान दिनुपर्छ। केतु 12औं भावमा छ। 12औं भावको केतुलाई सन्यासीहरूका लागि निकै शुभ मानिन्छ। सन्यास लिने बेला मुक्तिको लागि यही बेला हो। केही कुराहरूबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ, आउट बाहिर निक्लिन चाहनुहुन्छ भने मेडिटेसन गरेर ती कुराहरूबाट तपाईँ टाढा हुन सक्नुहुन्छ। यो सबै कुराहरू 12औं भावको केतु साधकहरूका लागि निकै राम्रो मानिन्छ, अध्यात्मका लागि पनि निकै राम्रो मानिन्छ। अन्य कुराहरूको लागि चाहिँ त्यति राम्रो मानिँदैन। ट्राभललाई यसले अलिकति सपोर्ट गर्दैन। जस्तै विदेश जाने विचारमा हुनुहुन्छ तुला राशिको व्यक्ति, अब 12औं भावमा गएर केतु बसेको छ। केतु भनेको डिट्याचमेन्ट, 12औं भाव भनेको विदेश। सो केतुले के गर्यो, विदेशबाट डिट्याचमेन्ट गरिदियो। It means तपाईँलाई सकेसम्म 1-2 महिनापछि जा, अहिले चाहिँ भिसा दिन्न अथवा चाहिँ अहिले चाहिँ तेरो राम्रो समय छैन भन्ने खालमा गएर केतु बस्यो। तुला राशिको व्यक्तिलाई विदेशको हकमा केही ब्याक पछाडि लान सक्छ अथवा अलिकति हार्डली एक दुईटा इन्टरभ्यूहरू फेल भइसकेपछि अथवा अलि धेरै डकुमेन्टेसनको लफडापछि मात्रै भिसा आउन सक्छ। तुला राशि हुनेहरूको लागि साउनको महिना विदेशको हकमा राम्रो छैन। शनि पञ्चम भावमा छ। शनि पञ्चम भावमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ भने शनि भनेको पाप ग्रह मानिन्छ, अहिले वक्र छ, सन्तानको लागि त्यति शुभ मानिँदैन। तपाईँको गर्भमा पहिलो बच्चा छ भने यो बच्चाले तपाईँले जोगाउनु पर्ने हुन्छ, टोटल्ली बेड रेस्ट राम्रोसँग गर्नुपर्ने हुन्छ। अन्यथा भोजनको लागि जाठर अग्नि बलियान भन्छ, तपाईँको पाचन प्रणालीलाई त शनिले राम्रै बनाउँछ। पञ्चम शनिलाई त्यति अशुभ मानिँदैन हैन स्वास्थ्यको हकमा चाहिँ। र पञ्चम भावको शनिले फेरि गुप्त विद्याहरू अथवा चाहिँ जो अलिकति डिप रिसर्च गर्ने फिल्डका मान्छेहरूको लागि पनि पञ्चम शनि निकै शुभ मानिन्छ। अलिकति ध्यान दिनु पर्यो। पहिलो बच्चा जसले कन्सिभ गर्नुभएको छ, गर्भमा बच्चा छ अथवा पहिलो बच्चा तपाईँको जन्मेको छ भने उसको हेल्थ अलिकति खराब हुन सक्छ, ध्यान दिनुपर्ने हुन्छ। अष्टम भावमा मङ्गल, अब हुन चाहिँ कालपुरुष कुण्डलीमा अष्टम भावको मङ्गल स्वगृही हो र अष्टम भावको मङ्गललाई त्यति धेरै राम्रो, तपाईँको जन्म कुण्डलीमा उच्चको मङ्गल अष्टम रहेछ, स्वगृही मङ्गल अष्टम रहेछ भने चाहिँ राम्रो मानिन्छ। अन्यथा अष्टम भावमा बसेको मङ्गलले प्राय धेरैजसो हकमा चाहिँ मङ्गल भनेको हाम्रो ब्लडलाई रिप्रेजेन्ट गर्ने ग्रह हो। अब यही ब्लडसँग सम्बन्धित ग्रह तपाईँको मृत्युस्थानमा या रोगस्थानमा गएर बस्दिन्छ भने चाहिँ ब्लडसँग सम्बन्धित कुराहरू तपाईँलाई सुगर देखिन सक्ने, प्रेसर हाई या लोको समस्याहरू आउन सक्ने या ती समस्याहरू देखिने जो ल्याबमा गएर ब्लड टेस्ट गरेपछि फाइन्ड आउट हुन्छन्। सो हेल्थको लागि चाहिँ विशेष गरी रगत चेक गरेर जो जसको रिजल्ट निकालिन्छ त्यस्ता रोगहरूबाट चाहिँ तपाईँ ध्यान दिनुपर्ने हुन्छ, बस्नुपर्ने हुन्छ, ध्यान दिनुहोला। तुला राशि हुनेहरूको सूर्य चाहिँ दशौं भावमा छ। अब दशौं भावको सूर्यले के गर्छ? दशौं भाव भनेको त कर्मस्थान हो। दशौं भावमा सूर्य जस्तो ग्रह, कर्मको ग्रह गएर, सूर्य जस्तो राजा ग्रह गएर कर्मस्थानमा बस्ने बित्तिकै त काममा तपाईँको कमान्ड भइ नै हाल्छ। सरकारी काम कारवाही रोकिएका छन् भने पनि तपाईँको लागि निकै शुभ भइहाल्छ। सो यो सूर्य, दशौं भावमा बसेको सूर्य तुला राशि हुनेहरूको लागि चाहिँ धेरै राम्रो मानिन्छ। सामान्यतया हेर्दाखेरि ग्रहहरूको कम्बिनेसन तुला राशि हुनेहरूको लागि चाहिँ धेरै हदसम्म 80/100 को समय हो, किनभने सूर्य सपोर्टिभ छ, मङ्गल पनि केही हदसम्म स्वगृही मानौँ, त्यो हुनाले सपोर्टिभ नै भनौँ, हेल्थलाई चाहिँ बचाउनु पर्यो हैन। शनि पञ्चम भावमा पेट स्वास्थ्यको लागि ठिक छ, सन्तानको लागि कमजोर हो। बाह्रौँ केतु विदेशको लागि कमजोर बनाइदियो। छैठौँ राहु शत्रुहन्ता बनेर बस्यो। बुध एघारौँ भावमा बुद्धिको ग्रह, शुक्र पनि दशौँ भावमा सूर्य सँगसँगै बसिरह्यो। योलाई चाहिँ निकै राम्रो कम्बिनेसन मान्न सकिन्छ धेरै हदसम्म। सो तुला राशिका व्यक्तिहरूले अलिकति उपासना चाहिँ हजुरहरूले अष्टम मङ्गलको उपासना गर्नु पर्यो, हनुमान चालिसा, मङ्गलबारको व्रत, यो कुराहरू गर्नु पर्यो। अन्य कुराहरूका लागि चाहिँ ग्रहहरूको कम्बिनेसन अलमोस्ट ठिक छ। ओम नमः शिवाय।